नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। 2023 सिक्किमको निम्ति एकदमै दुखदायी एउटा वर्ष भएर आएको थियो, किनभने 2023 को 4 अक्टोबरमा सिक्किमले एउटा ठुलो डिजास्टरको सामना गर्नु परेको थियो। जुन चाहिँ पोखरी फुटेर सिक्किममा जुन प्रकारको क्षति भएको छ, त्यसको अहिलेसम्म पनि हामीले त्यो क्षतिबाट बाहिर निस्कन सकिरहेका छैनौँ र धेरै घरहरूको क्षति भएको छ। धेरै मानिसहरूले त्यस डिजास्टरमा ज्यान गुमाएका थिए भने अहिले म पूर्व सिक्किम सिङ्ताममा यहाँ आइपुगेको छु र यहाँ तपाईँलाई याद थियो, साउथ र इस्टलाई जोड्ने एउटा मात्र यहाँ एउटा पुल रहेको थियो, इन्द्रेणी पुल, र त्यो पनि 2023 4 अक्टोबरको डिजास्टर जुन चाहिँ फ्लड आएको थियो त्यसले पूर्ण रूपमा बगाएको थियो र त्यस समयदेखि साउथ र यो इस्टलाई जोड्नु एकदमै समस्या भएको थियो। धेरै दिनसम्म गाडीको चलाचल भएको थिएन, तर एनएचपिसीको जुन चाहिँ ड्याम थियो त्यो ड्यामलाई प्रयोग गरेर आजको दिनसम्म पनि साउथ वेस्टतिर जाने यो प्रक्रियाहरू भइरहेको छ र एउटा खुशीको खबर पनि मैले तपाईँहरू समक्ष लिएर आएको छु र अबको केही दिनभित्रमा साउथ र इस्ट जुन जोड्ने यो इन्द्रेणी पुल थियो त्यहाँ यो पुल निर्माण भइरहेको छ र लगभग यो बिआरओको अन्डरमा यो पुल निर्माण भइरहेको जानकारी हामीले पाएका छौँ र यो कम्प्लिट गर्नुको निम्ति 15 अगस्तसम्म यसको टार्गेट रहे तापनि बिआरओले हामीले उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले 11 अगस्तसम्म यसलाई कम्प्लिट गर्ने लक्ष्य राखेर यो निर्माण कार्य भइरहेको हामीले यहाँ देखिरहेका छौँ र यहाँ धेरै काम धमाधम भइरहेको छ यो बनाउनको निम्ति। र यहाँ त्यो डिजास्टरमा यो क्षेत्रका जति पनि मानिसहरूको घरहरू बगाएको थियो, धेरैको क्षति भएको छ र उहाँहरू यहाँ स्थानीय मानिसहरू पनि यहाँ हामीसँग हुनुहुन्छ र उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। यो एक वर्षको अन्तरालमा जब यो पुल पूर्ण रूपमा यहाँ थिएन, एउटा ड्यामको माध्यमबाट केही समयको लागि एउटा सानो गाडी मात्र चलाचलको यहाँ सुविधा भएको थियो र अवश्य नै कनेक्टिभिटी नहुँदाखेरि एकदमै यो पुरानो बजार सिङ्ताम बजार कनेक्टिभिटी नहुँदाखेरि एउटा कतिको उहाँहरूले समस्याहरू झेल्नु परेको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँ यहीँबाट हुनुहुन्छ नि है? तपाईँको नाम?
विनोद प्रधान।
विनोद प्रधान है। अब धेरै समयपछि भनौँ न, एकदमै इम्पोर्टेन्ट यो कनेक्टिभिटी बनाइहाल्नु पर्ने भए तापनि त्यस्तै सिचुएसन भयो है, बनिनु सकेन छिटो र पनि आज आएर हामीलाई जानकारी भयो कि अब केही दिनमा यहाँ यो सुरु हुनेछ, यो नयाँ पुल खोलिनेछ भन्ने हामीले जानकारी पायौँ है। के भन्न चाहनुहुन्छ, कस्तो प्रकारको यो एक वर्षको सिचुएसन तपाईँहरूले बिताउनु भएर अहिलेको अब नयाँ खुसीको एउटा क्षण आउँदैछ, यसलाई कसरी के भन्न चाहनुहुन्छ?
त्यही हो म्याडम, पहिला भोट अगाडि अलिकति युद्धस्तर समस्या पनि थियो, धेरै कुरा होइन, धेरै कुरा समस्याको कारणले गर्दा बनिन सकेन। तर जस्तो हाम्रो यहाँनिर नयाँ सरकार आउनुभयो, श्री पिएस गोले सर आउनुभयो र उहाँको क्षेत्र विधायक मेन चाहिँ तपाईँको यहाँको हाम्रो क्षेत्र विधायक, जस्तो क्षेत्र विधायक जस्तो हाम्रो एमबी दाहाल सर आउनुभयो, उहाँले चाहिँ आउनु भएर चाहिँ उहाँको एकदम बिआरओलाई हामीले पनि देखेको थिएँ, एकदम युद्ध स्तरमा भइरहेको छ। तपाईँ एकदम एकदम त्यसमा कुनै डाउटै छैन।
काम छिटो भइरहेको छ।
त्यसमा उहाँ फुल लाग्नु भएको छ, प्रायः पुरा बेस पञ्चर उताबाट लाग्नु भएको रहेछ होइन, सुन्ने आएको हजुर लाग्नु भएको छ।
ए भनेपछि उता क्षेत्रमा बेस पञ्चर भयो। ओके।
तर जति उहाँ चाहिँ अब एनपी सर चाहिँ अब के पुल विभागकै भयो, सडक विभागको भयो, उहाँलाई के भन्छ उहाँले थुप्रोपल्ट मिटिङ पनि राख्नु भएको रहेछ। हिजो पनि यहाँ आज पनि बिआरओको अफसर आउनु भएको थियो, उहाँलाई सबैलाई गाइड इन्स्ट्रक्सन गर्नुहुँदै थियो, रिसाउनु गाली पनि गर्नुहुँदै थियो यहाँनिर उहाँको स्टाफहरूलाई होइन, काम ढिलो भयो भनेर। अन्त क्षेत्र विधायक पनि आउनुहुन्छ, दुई तिन खेप आएर उहाँले फिजिकली भेरिफाई गरेर गर्नुहुँदैछ। यसमा केही डाउट छैन हामीलाई। हामी एकदम यहाँको एक दिन त दुःख भयो, तर एकदम हामी यहाँ सबै खुसी नै छौँ, प्रायः 100मा 100 खुसी भनौँ न। अब
किनभने नयाँ यत्रो लामो समयदेखि है अलग्गै बसिरहेको बेलामा यसरी जुन काम भइरहेको छ यो राम्रो कुरा हो, तर यो पुल नहुँदाखेरि कस्तो प्रकारको समस्या या स्थानीयहरूले झेल्नु पर्यो?
समस्या तपाईँको सिङ्तामवासीलाई त्यति हेर्नु परेन भनौँ न, जानुमा चाहिँ कम्ती नै जस्तो 20-30% पऱ्यो होला, तर उहाँको पारिपट्टिकोलाई चाहिँ एकदमै समस्या झेल्नु पऱ्यो आदर्श गाउँलाई चाहिँ।
आदर्शको गाउँलाई चाहिँ।
किनकि हाम्रो रासिन पानीहरू हामीलाई केही सबै पाइरहेछ, सब्जी पातहरू बस्तीबाट घुमेर आइहाल्थ्यो, हामीलाई दुःख भएन। जति उहाँहरूलाई पीडा मार्का पऱ्यो आदर्श गाउँलाई, त्यति हामीलाई परेन, हामीलाई 20-30% फरक पऱ्यो, किन हाम्रो आफ्नो मान्छेहरू पनि छ, साथीभाइ छ होइन, त्यो पनि एउटा पीडा नै हो।
ओके।
तर कोही कोही बेला हामीहरू म यसो मरो पऱ्यो, बिहा यता के के जानु पऱ्यो, फाल्टु पर्सनल काम हामीलाई पनि हुन्थ्यो। जब आउनु जानु हामीलाई 200 रुपियाँ लाग्छ यही पारी जानु लागि।
त्यो समयमा अहिले गाडीमा।
हजुर, अहिले 200 रुपियाँ लिन्छ।
ओके
अहिले तपाईँको हामीहरू यहाँदेखि गएर माथि तपाईँको मन्दिर जानु पऱ्यो, मन्दिर गएर त्यहाँदेखि ओह्रालो झर्दाखेरि 200-250 लाग्छ।
ओके,
तर सबभन्दा ठुलो हजुर 200 रुपियाँ।
यो पारी जानु लागि। ओके।
सबभन्दा ठुलो कुरा चाहिँ अब सबभन्दा ठुलो धन्यवाद पारीकोले वारीकोलाई दिनु पऱ्यो भने चाहिँ सडक परिवहन विभाग हाम्रो एनबी दाहाल सर चाहिँ उहाँलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद। उहाँ नआएको भए सायद अझै टाइम लाग्थ्यो कि उहाँ 2 दिन के भिजिट गर्नुहुन्छ, बिआरओले मिटिङ गर्नुहुन्छ, यहाँ आएर गर्नुहुन्छ होइन।
हुन सक्थ्यो है।
उहाँ चाहिँ हामीलाई सबभन्दा राम्रो चाहिँ अब हामीले भगवान् जतिकै पायो भनौँ न।
अवश्य नै है, एउटा एडमिनिस्ट्रेसनमा या जुन चाहिँ ठाउँमा एउटा वेटफुल मान्छे पुग्छ, त्यो मान्छे पुगेर यसरी काम हुँदाखेरि पनि जनतालाई सुविधा हुन्छ र एउटा उदाहरणीय कार्य उहाँहरूले आउने बित्तिकै जुन पहल गरेर यो कार्य भएको छ यो उदाहरणीय पनि रहेको छ र उहाँ जनताहरू या स्थानीयहरू उहाँ आफै पनि यसको लागि धन्यवादी हुनुहुन्छ। र यहाँ अझै हुनुहुन्छ जो डिजास्टरमा उहाँहरूले आफ्नो घर गुमाउनु भएको छ र के भन्न चाहनुहुन्छ, किनभने त्यो डिजास्टरमा घरको लागि घरको जुन पाउनुपर्ने हुन्छ एनसीबाट त्यो फन्ड तपाईँहरूले पाउनुभयो?
नमस्कार, मेरो नाम चाहिँ नवराज खाती। अन्त मैले चाहिँ तपाईँको पहिला पाएँ हामीले 1,25,000, अन्त 1 लाखहरू यस्तो यो पैसाहरू चाहिँ अगाडि जुन चाहिँ पाउनु पर्ने पैसा चाहिँ पायौँ। अन्त अहिले हामीलाई चाहिँ के आशा छ भने अहिलेको सरकारमा चाहिँ अब यो जस्तो अब पहिला जस्तो थियो हामीलाई त्यस्तै भइदियोस् भन्ने चाहिँ ठुलो आशा छ क्या। अन्त त्यस्तै घर बनिदियोस् भन्ने आशा छ।
त्यस्तै घर बनिनु कहाँ बनाउनु, यहाँ त्यहाँ त बनिनु पोसिबल छैन नि त, कहाँ बनाउनु?
त्यहाँ नबनेर पनि अब सरकारले काहीँ अरू जग्गामा काहीँ जग्गा गरिदिनुहुन्छ, जग्गाहरू चाहिँ मेरो छ, त्यसमा चाहिँ काहीँ सरकारले दिनुहुन्छ, घरहरू बनाइदिन्छु हुन्छ भन्ने आशा चाहिँ राखिरहेको छु।
तपाईँको अर्को ठाउँ छैन घर बस्ने? अहिले कहाँ बस्नुहुँदैछ?
अहिले चाहिँ म तर रेन्टमा बसिरहेको छु दिदी, माथि।
ओके,
हजुर, अरू जग्गामा बसिरहेको छु, तर आउनु जानुलाई एकदम बेसी प्रब्लम भइरहेको छ। अब माथिबाट आउनु, दोकान बजारमा छ, अन्त माथि बस्तीमा बसेर आउनु जानु एकदम बेसी समस्या झेलिरहेको छु।
तपाईँ राख्नुभयो एमएलएहरूलाई यो कुराहरू राख्नुभयो?
राख्नु त राखिरहेको छु दिदी, तर हुन्छ भन्नुहुन्छ, बिस्तारै हुन्छ भन्नुहुन्छ, तर अब कहिले हुने यो चाहिँ हामीलाई त्यो अलिकति यो कन्फर्मै भएन र अलिकति हामी आशामा छौँ।
आशामा हुनुहुन्छ।
हजुर, एकदम धेरै आशामा छ।
तपाईँ अहिले कहाँ जमिन कहाँ छ भन्नुभयो? अहिले
मेरो चाहिँ अहिले बर्दाङमा छ दिदी, हो बर्दाङमा छ। अन्त त्यहाँनिर घर छैन दिदी मेरो, एकदम जमिन मात्रै छ।
घर चाहिँ छैन अर्को?
अन्त घर यहाँको
के थियो मिस तपाईँको कङ्क्रिट घर थियो कि काठको घर थियो?
मेरो यो पक्का सिमेन्टकै 2 स्लेब आदिको घर थियो दिदी, हो। अन्त त्यो बगाएर एकदम सबै टोटल केही नराखिकन लग्यो दिदी, हो। अनि त्यसले गर्दा चाहिँ मलाई एकदम काम चाहिँ म यहीँ बिजनेस गर्छु दिदी।
काम के गर्नुहुन्छ तपाईँ?
हजुर दिदी।
हुनु लोकल हो, यहाँको यताकै हो? तिम्रो के गएको छ कि क्षति भएको छ?
हाम्रो त क्षति त बाख्राहरू त्यो पशु प्राणी पुरा पालेको थियो, टाकटुक गयो। 28
अन्त त्यो एनसीबाट जुन फन्ड गभर्मेन्टले सहयोग दिन्छ त्यो पाउनुभयो? के के पाउनुभयो?
हामीले त पायो, तर पशु प्राणीको चाहिँ पाएन।
पशु प्राणीको पाएन? के के कतिवटा के के थियो?
28वटा बाख्राहरू थियो।
28वटा बाख्रा थियो।
हजुर, काश्मिरी बाख्राहरू ल्याएको थियो कि।
बिजनेस गर्नुहुन्छ तपाईँ त्यसको?
हजुर, होइन यो त पालेको मात्रै थियो हामीले, होइन बेचेर उयो गर्थ्यौँ, त्यो अहिले यसो घरहरू चल्थ्यो।
पालेर बेच्नुहुन्थ्यो? अहिले कहाँ बस्नुहुँदैछ, के गर्नुहुँदैछ?
अहिले म यतै अब पानीको कामहरू गर्छु, अब यताउता गर्छु। हजुर, फरेस्ट बङ्गलामा अहिले बस्दै थियो, दाजुहरू माथि बस्नुहुन्छ, म त पहिलाको ठाउँमा आएँ।
ए पहिलाकै ठाउँमा आउनुभयो, यहाँ बस्नुहुँदैन?
हजुर, उहिलेदेखि नै बस्थ्यौँ हामी।
यहाँ पहिलादेखि यहाँ बस्नुहुन्थ्यो? ए त्यो डिजास्टर आउँदा चाहिँ तपाईँ सरेको उता?
हजुर हजुर,
के भन्नु, के के सहयोग दियोस् सरकारले भन्न चाहनुहुन्छ?
म त त्यही दाहाल सरलाई नै यति धन्यवाद दिन चाहन्छु, बिचरालाई उहाँ आएर अलिक स्पिड काम भयो।
काम हुँदैछ, ओके,
हजुर, पुरा स्पिड काम हुन थाल्यो, राति पनि गर्छ उहाँहरूले। तर हजुर हजुर, खुसी नै।
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ। विशेष गरी है मानिसहरूले यति दुःख एक वर्षको अवधिमा झेले तापनि जुन तरिकाले अहिले आएर यहाँ रोडका मन्त्री साथै यो क्षेत्र विधायक, विशेष गरी क्षेत्र विधायक र आदर्श गाउँ यता तिमी तार्कुका विधायक र यताका विधायक दुईजना मिलेर यो जुन तरिकाले यो पुल बनिँदैछ यसको निम्ति स्थानीयवासी जनताहरू एकदमै खुसी रहेको र यो आवत जावत खोलेपछि धेरै नै सुविधा, मानिसहरूको एउटा जीवन जुन सुचारू रूपले चल्नुपर्ने त्यो अझै सजिलोसँग चल्ने पनि छ। र यहाँको स्थानीय मानिसहरू पनि अब उहाँले एउटा आशा है, एउटा पब्लिक रिप्रेजेन्टेटिभबाट जुन तरिकाले काम सुरुवात भएको छ त्यसको निम्ति उहाँहरू खुसी प्रकट गर्दै भविष्यमा पनि अझै राम्रो प्रकारले इफेक्टिभ प्रकारले काम यो क्षेत्रको निम्ति गरिने पब्लिकबाट आशा देखिएको छ। र अब चाँडै नै यो पुल सुरुवात हुने, 15 अगस्तभन्दा अगाडि नै यो पुलको सुरुवात गरिने पनि बिआरओबाट पनि जानकारी गराएको छ भने उहाँले टार्गेट यहाँ क्षेत्र विधायकले 15 तारिकसम्म, 15 अगस्तसम्म यो खोलिनुपर्ने डाइरेक्सन दिएकोले गर्दाखेरि बिआरओले 11 अगस्तसम्म यो खोल्ने लक्ष्य राखेर यहाँ धमाधम काम भएको हामीले देख्यौँ र यो रिपोर्ट तपाईँहरू समक्ष लिएर आइरहेका छौँ। र यस्तै रिपोर्ट लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।